सन् 1976को फेब्रुअरी 5 तारिकमा जन्मिएका अभिशेक बच्चन 43 वर्षका भए। सन् 2000मा फिल्म रिफ्युजीबाट करियरको सुरुवात गरेका उनले अहिलेसम्म करिब 60 फिल्ममा काम गरिसकेका छन्। 19 वर्षको लामो फिल्मी करियरमा उनका थोरै फिल्म मात्र हिट भएका छन्। यति हुँदाहुँदै पनि अभिशेक करोडौंको सम्पत्तिका मालिक हुन्। वेबसाइट नेटवर्दियरका अनुसार अभिशेक एउटा फिल्मका लागि 3देखि 5 करोड लिन्छन्। यति मात्रै होइन, उनी करिब 30 मिलियन डलर अर्थात् 3 अर्ब 43 करोड रुपियाँका मालिक हुन्। अभिशेक बच्चन फिल्म बाहेक अन्य थुप्रै स्रोतबाट पनि राम्रो कमाई गर्छन्। उनीसँग Pro Kabaddi League team Jaipur Pink Panther छ। यसका साथै अभिशेक इन्डियन सुपर लिगको फुटबल टिम चेन्नई एफसीका पनि मालिक हुन्। अभिशेकसँग थुप्रै ब्रान्डको विज्ञापन छ, जसमार्फत उनको राम्रो कमाई हुन्छ। अभिशेक एलजी, मोटोरोला, आइडिया मोबाइल र भिडियोकन जस्ता कम्पनीका ब्रान्ड एम्बेसेडर भइसकेका छन्। एक अनुमानका अनुसार अभिशेक विज्ञापन मार्फत वार्षिक 1 करोडको कमाई गर्छन्। अभिशेकसँग मुम्बईमा रियल इस्टेट प्रोपर्टी पनि छ, जसलाई उनले सन् 2011मा खरिद गरेका थिए। अभिशेकको यो घरको मूल्य करिब 40 करोड पर्छ। अभिशेक बच्चन अर्बौं सम्पत्तिका मालिक भए पनि ऐश्वर्याको तुलनामा उनी निकै पछि परेका छन्। नेटवर्दियरको रिपोर्ट अनुसार ऐश्वर्या करिब 35 मिलियन डलरकी मालिक हुन्। ऐश्वर्या राय पनि फिल्मका साथै विज्ञापन मार्फत पनि मोटो रकम कमाउँछिन्। ऐश्वर्या एउटा विज्ञापनको 4देखि 5 करोड लिन्छिन्। यसका साथै ऐश्वर्याको निजी लगानी भारतीय रुपियाँ 182 करोडको आसपास छ। ऐश्वर्यासँग 4 विलासी कार छन्, जसको मूल्य 6.2 करोड पर्छ। यसबाहेक उनी विभिन्न कम्पनीकी सेयर होल्डर समेत हुन्।